बाणगंगा नगरपालिका 8 मधुवनमा गत मङ्सिर 11 गतेदेखि 18 गतेसम्म सम्पन्न श्रीमद् भागवत धन धन्याञ्चल ज्ञान महायज्ञ तथा भगीरथी गौ संरक्षण महोत्सवको आम्दानी तथा खर्च विवरण सार्वजनिक गरिएको छ। बुधबार श्री भगीरथी गौ संरक्षण महायज्ञ मूल आयोजक समितिले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत महायज्ञको आर्थिक विवरण सार्वजनिक गरिएको हो। एक सामग्री।
बाणगंगा नगरपालिका 8 मधुवनमा गत मङ्सिर 11 गतेदेखि 18 गतेसम्म सम्पन्न श्रीमद् भागवत धन धान्याञ्चल ज्ञान महायज्ञ तथा भगीरथी गौ संरक्षण महोत्सवको आम्दानी तथा खर्च विवरण सार्वजनिक गरिएको छ। बुधबार श्री भगीरथी गौ संरक्षण महायज्ञ मूल आयोजक समितिले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत महायज्ञको आर्थिक विवरण सार्वजनिक गरिएको हो। समितिले कार्तिक 20 गतेदेखि पौष 27 गतेसम्मको आय व्यय विवरण सार्वजनिक गरेको जनाएको छ। भगीरथी गौ संरक्षण विकास केन्द्रका अध्यक्ष तथा महोत्सवका संयोजक चक्रबहादुर भण्डारीले सार्वजनिक गर्नुभएको विवरण अनुसार महायज्ञबाट कुल 57,75,254 रुपैयाँ आम्दानी भएको जानकारी दिँदै अगाडि भन्नुभयो।
श्री भगीरथी गौ संरक्षण महायज्ञ बाणगंगा नगरपालिका 8 मधुवन कपिलवस्तु योजनातर्फको चाहिँ कबोल रकम आउनुपर्नेको विवरण 2082 साल कार्तिक 20 गतेदेखि 2082 साल पौष 27 गतेसम्मको कर्म सङ्ख्या 1 बाणगंगा नगरपालिका 4 नम्बर कपिलवस्तु 1 करोड, कपिलवस्तु नगरपालिका तौलियाबाट 25 लाख, शुद्धोधन गाउँपालिका कपिलवस्तु 50,000, बाणगंगा नगरपालिका वडा नम्बर 5बाट 1 लाख, बाणगंगा नगरपालिका वडा नम्बर 7बाट 1 लाख, बाणगंगा नगरपालिका वडा नम्बर 8बाट 15 लाख, मधुवन सामुदायिक वन 5 लाख, नवप्रभा सामुदायिक वन 5 लाख र नवजागृति सामुदायिक वन 1,50,000, विभिन्न महानुभावबाट कबोल रकम 2,23,636 रुपियाँ गरी जम्मा 1,58,23,636 रुपियाँ चाहिँ यो हाम्रो योजनाको लागि रकम चाहिँ सङ्कल्प गरेको कुराहरू।
आम्दानीतर्फ भक्तजनबाट कबोल गरिएको दान, दान पेटिकाबाट सङ्कलित नगद, धान, चामल, इँटा लगायतका जिन्सी सामग्री तथा विभिन्न महानुभाव, सङ्घ संस्था र तहबाट प्राप्त सहयोग रकम समावेश गरिएको छ। योजना तथा कबोल रकम अन्तर्गत बाणगंगा नगरपालिका र बाणगंगा अन्तर्गतका वडा कार्यालयहरू, कपिलवस्तु नगरपालिका, शुद्धोधन गाउँपालिका, मधुवन सामुदायिक वन, नवप्रभात सामुदायिक वन, नवजागृत सामुदायिक वन लगायत अन्य महानुभावबाट प्राप्त तथा प्राप्त हुन बाँकी सहयोग रकम समेत गरी कुल 1,58,23,636 रुपैयाँ रहने समितिले जनाएको छ। खर्चतर्फ मन्दिर, मण्डप र पण्डाल निर्माण, आश्रम तथा समग्र व्यवस्थापन, छपाई तथा प्रचार प्रसार, खानेपानी र सरसफाई, विद्युत तथा साउन्ड प्रणाली, कलाकार तथा सांस्कृतिक समूह व्यवस्थापन, यातायात र आवास, दक्षिणा, पूजा सामग्री, दैनिक प्रसाद तथा भोजन वितरण, प्रशासनिक तथा विविध शीर्षकमा खर्च गरिएको विवरण सार्वजनिक गरिएको छ। सार्वजनिक विवरण अनुसार सम्पूर्ण खर्च कट्टा पश्चात महायज्ञबाट 12,06,744 रुपैयाँ बचत नाफा भएको छ। साथै केही जिन्सी सामग्री र कबोल रकम अझै उठ्न बाँकी रहेको जानकारी पनि समितिले दिएको छ।
महायज्ञ अवधिभर करिब 20,000 भक्तजनहरूको सहभागिता रहेको र गौ संरक्षणमा ऐक्यबद्धता जनाउनु भएको कुराहरू चाहिँ आभास गराउन चाहन्छु। गौ संरक्षणका बहुआयामिक विषयहरूमा चर्चा, परिचर्चा एवं जागरण कार्यक्रम गरिएको थियो। स्थानीय सङ्घ संस्था, स्थानीय सरकार एवं सरकारवालाहरूले गौ संरक्षण अभियानमा सहयोगको लागि ऐक्यबद्धता गर्दै सहयोगको चाहिँ सङ्कल्प गरेको कुराहरू जानकारी गराउन।
महोत्सवका संयोजक भण्डारीका अनुसार 43वटा उपसमिति मार्फत महायज्ञ सफलतापूर्वक सम्पन्न गरिएको हो। महायज्ञ अवधिभरि करिब 20,000 भक्तजनको सहभागिता रहेको उहाँले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा समितिका पदाधिकारीहरूले महायज्ञलाई सफल बनाउन आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्ने सम्पूर्ण दातृ निकाय, भक्तजन, स्थानीय तह, कलाकार तथा स्वयंसेवकप्रति आभार व्यक्त गर्दै बाँकी रकम तथा सामग्री समेत पूर्ण पारदर्शिताका साथ व्यवस्थापन गरिने प्रतिबद्धता जनाएका छन्।